नेपाल आइडलको नतिजा जान्न उत्सुक सबैलाई सुमनको स्वागत छ। हिजो हामीले टप 7 को दमदार प्रस्तुति हेऱ्यौँ र सबैले दमदार प्रस्तुति गर्नुभयो। नतिजा जान्नुभन्दा अगाडि नेपाल आइडलको ताजा नतिजाका लागि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको रातो बटन थिचेर सब्सक्राइब गरिहाल्नुहोस्। हिजो गाला राउन्डको टप 7 को प्रस्तुतिमा आइडलका साथ उनीहरूका सबभन्दा मनपर्ने स्टारको गीतमा स्टारसँग गीत प्रस्तुत गर्ने अवसर प्राप्त गरेका थिए। नेपालको सान निशान भट्टराईले सन्नु पौडेलसँग दैव हे गीत गाएर सबैको मन जितेर पर्फर्मेन्स अफ the day बनेका थिए। सारा नेपालीको साथले आज पनि सुरक्षित हुनेछन्। बुद्ध लामाले कमल खत्रीसँग बोल्दैन तस्बिर गाएर सबैले मन जितेका थिए। पोखरेली र विदेशीको भोटले आज पनि उनी सुरक्षित हुनेछन्। सुरज थापाले विश्व नेपालीसँग मन भन के छ बन्दोबस्त गीत गाएर मन जितेका थिए र उनी पनि आज सुरक्षित हुनेछन्। सागर आलेले मिङमा शेर्पासँग आँसु झार्दिन म गीतले उत्कृष्ट प्रस्तुति दिएका थिए र आज चितवन र मगर समुदायको भोटले उनी पनि सुरक्षित हुनेछन्। प्रताप दासले शिव लामिछानेसँग मिलेर दुख्छ मन गीत गाएका थिए। दुई पटक डेन्जर जोनमा परिसकेका प्रताप दास आज सुरक्षित हुनेछन्। प्रस्तुतिका आधारमा पर्मिला राई र सुजाता पाण्डे क्रमशः पर्मिलाले सिने गुरुङसँग मिलेर मन गाइन् भने सुजाताले युवराज चौलागाईसँग मिलेर नोभेम्बर रेनको तिमीलाई भन्ने गीत प्रस्तुत गरेका थिए। आज बाहिरिनेमा प्रताप, सागर आले, पर्मिला र सुरज मध्ये तीनजना पर्नेछन्। आज प्रताप दास, पर्मिला राई र सुजाता पाण्डे मध्ये एक आउट हुनेछन्। मेरो अनुमान र आजभन्दा अगाडिको भोटिङ ट्रेन्ड हेर्दा प्रतापलाई काठमाडौँ, ललितपुर लगायतको सहयोग र पर्मिलालाई राई लिम्बू समुदायको भोटिङ र विदेशदेखि पनि राम्रो भोट आउने भएकाले बुटवलवासी र बाबाकी प्यारी छोरी सुजाता पाण्डेको भोट अलिकति कम हुने भएकाले आज उनी सम्भवतः आउट हुनेछिन्। तपाईलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।